नमस्कार अनि साहित्यिक बसाई कथा सङ्ग्रहमा तपाईहरूलाई स्वागत छ। आज भने हामी कैलाली जिल्ला धनगढी उपमहानगरपालिका घर भई कविराज विकजीको एउटा कथा सङ्ग्रह वाचन गर्दैछौँ। दूर भए पनि तिम्रो याद मनमा सधैँ ताजा रहन्छ। तिमीहरू बिना यो मन कहिले शान्त रहन्न। दुःखको क्षणमा तिम्रो साथको कमी महसुस हुन्छ। परदेशको यो बीचमा तिमीहरूको यादले आँखा रसाउँछ। मुम्बईको भिडमा एक्लोपनको चिसोमा डुब्दा तिम्रो माया र हाँसोले मनको शून्यता भर्छ। माम्मीको हातको मिठो खाना सम्झेर दादासँगको कुराकानीले मुटु भारी हुन्छ। बहिनीको नटखट्याइ र तिनको मासुम हाँसो सम्झेर यो हृदयले सधैँ तिमीलाई नजिक महसुस गर्छ। परदेशमा कमाएर घर फर्किने दिनको प्रतीक्षामा तिम्रो मायाले मनमा साहस र उत्साह दिन्छ। जीवनको यात्रामा तिमीहरू सबैसँग भेट होला नहोला, हर दिन हाँसो खुसी र साथ बिताउन पाऊँ। यदि आशामा सधैँ तिमीहरूको यादमा बस्दा तिमीहरूको प्रेमले म जिउँदो रहन पाऊँ। दुःख जिन्दगीमा धेरै हुन्छ, कहिले परदेशिनु पर्छ, घरदेशीको एउटा पाहुना मात्र रहेछु। एकदमै मिठो कथा लेख्नु भएको थियो कविराज विक, धनगढी उपमहानगरपालिका घर भई बिरानो मुलक भारतको मुम्बईबाट एकदमै आफ्नो मनमा लागेको सत्यता घटनालाई आधारित रूपमा कथा पठाउनु भएको थियो। उहाँको एउटा शब्द थियो, उहाँको शब्दमा मैले वाचन गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। साथै अभिषेक बाबु पेजलाई फलो गरी युट्युब च्यानल अभिषेक बाबुलाई सब्स्क्राइब गरिदिनुहोला र विभिन्न लोक देउडा गीत, गजल, साहित्यिक बसाई, मुक्तक वाचन र कथा सङ्ग्रह तपाईँहरूको छ भने पनि मेरो मेसेन्जरमा आएर पक्कै पनि पठाउन सक्नुहुन्छ। न्यानो माया, छुटिन्छौँ यतिखेर। धन्यवाद।